नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। नेपालमा जलविद्युतको अथाह सम्भावना छ भनेर सुनेको धेरै भयो, तर हामी कहाँ ऊर्जा सधैँजसो सबैका लागि राजनीति गर्ने साधनकै रूपमा सीमित भयो। फलस्वरूप हामी दैनिक 11 घण्टाको लोड सेडिङ खेपिरहेका छौँ। तर यही बीचमा पनि केही आशा सञ्चार भएको छ। सरकारले जलविद्युत लगानी बोर्ड नै गठन गरेको छ र अर्को महत्त्वपूर्ण कुरा, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना हरेक भाषणमा नेपाललाई एक वर्षभित्र लोड सेडिङ हटाउने प्रतिबद्धता दोहोर्याइरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई व्यवहारत पूरा गर्ने आधार तय भएको छ कि छैन? आज हामी कुराकानी गर्नेछौँ ऊर्जामा हामी कति समयमा के गर्न सक्छौँ, ऊर्जामा काम कम कुरा किन बढी, आम नेपालीको प्रश्न हो यो। आज यसको पनि जवाफ खोज्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ ऊर्जा मन्त्रालयका सहप्रवक्ता गोकर्ण पन्त। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
नमस्ते।
पहिला मलाई यो बताइदिनुहोस्, प्रधानमन्त्रीले लगातार आफ्ना हरेक भाषणमा दोहोऱ्याइरहनु भएको छ, एक वर्षभित्र हामी ऊर्जामा आत्मनिर्भर बन्छौँ, लोड सेडिङ हट्छ भनेर। त्यसका लागि तपाईँले आधार देख्नु भएको छ?
ती आधारहरू हामीले तयार गर्ने क्रममा छौँ। एक वर्षभित्रमा उल्लेखनीय रूपमा लोड सेडिङ अन्त्य गर्ने, कम हुँदै जान्छ, हट्ने भनेको पनि कम हुने नै हो मेरो भाषामा चाहिँ।
हट्छ कि हट्दैन?
कम हुँदै जान्छ, लोड सेडिङ कम गर्दै गएर 2 वर्षमा चाहिँ हिउँदमा पूर्ण रूपमा हट्ने र त्यसपछि चाहिँ क्रमशः पुरै हट्ने गरी हामीले कार्ययोजनाहरू तयार गरेका छौँ र ती कार्ययोजनाहरू कार्यान्वयनको क्रममा रहेको अवस्था छ।
कार्यान्वयनको अवस्था कस्तो छ? कार्ययोजनाहरू कागजमा एकदमै सुन्दर, हरेक सरकारले आफ्ना कार्ययोजनाहरू लिएर आउँछ, स्थिर सरकार छैन, तपाईँ हामी सबैलाई थाहा छ। ती कार्ययोजनाले मूर्त रूप लिन नपाउँदै अर्को कार्ययोजना फेरि थपेरिन्छ, काम जहाँको त्यही कागजमा धेरै अगाडि बढिसकेका हुन्छ। त्यस्तो अवस्था अहिले छ कि छैन?
त्यसमा म सहमतै छु, किनभने हामी कार्ययोजनाहरू नीतिहरू जति बनाउँछौँ ती पूर्ण रूपमा कार्यान्वयन गर्न पाएका छैनौँ। 10 वर्षमा 10,000 मेगावाट भन्नुहोस्, 20 वर्षमा 20,000 मेगावाट भन्नुहोस्, हरेक कार्ययोजनाहरू अवधारणाहरू चाहिँ हामीले बनायौँ, ती फुल्ली कार्यान्वयनमा जान सकेनन्। आशा छ अहिलेको कार्ययोजनामा चाहिँ हामीले विस्तृत रूपमा यसलाई चाहिँ उजागर गर्ने प्रयास गरेका छौँ र यसले मूर्त रूप लिन्छ, कार्यान्वयन हुन्छ भन्ने हामीलाई आशा छ।
अब यो ऊर्जा सङ्कटलाई सम्बोधन गर्ने भन्दै सरकारले सङ्कटकाल निवारण कार्ययोजना लिएर आएको छ होइन? तर त्यो कार्ययोजनामा पनि निर्माणाधीन आयोजनाहरूको कार्यान्वयन पक्ष एकदमै फितलो छ भन्ने खालको कुराहरू आएको छ र यसले चाहिँ विशेष गरी भारतबाट बिजुली आयात गर्नेलाई बढी प्राथमिकता दिएको छ भनेर गुनासो आइरहेको छ। के भन्नुहुन्छ यहाँ, सहमत हुनुहुन्छ?
त्यस्तो अलिक होइन होला जस्तो लाग्छ मलाई, किनभने एक वर्षभित्र नै पूर्ण रूपमा लोड सेडिङ अन्त्य गर्नको लागि भारतबाट आयात नगरी सुखै छैन। अर्को वर्षदेखि चाहिँ हामीसँग
तर हामीले नै उताबाट आयात गर्नेमा बानी बसाल्यो भने, जस्तो अहिलेको कुरा गर्ने हो भने 340 हामी आफै उत्पादन गरिरहेछौँ, 300 त हामी उतैबाट ल्याइरहेछौँ नि। आयात गर्ने बानी लागेपछि हाम्रा आफ्ना योजनाहरूमा हामीले त्यति प्राथमिकता दिँदैनौँ कि भन्ने आशंका रहन्छ कि रहँदैन?
होइन, बानी बिग्रिन्छ कि भनेर सचेत हुनु आफ्नो ठाउँमा छ, तर आयात गर्दैमा हामीले आयात गर्ने जुन ट्रान्समिसन लाइन बनाउँछौँ त्यो निर्यातका लागि पनि काम लाग्छ भन्ने हिसाबले सोच्दाखेरि चाहिँ लङ लास्टिङ रूपमा चाहिँ यो राम्रै चिज हो भन्ने मेरो बुझाइ छ। किनभने अहिले आवश्यक परेको बेलामा
मलाई यो बुझाइदिनुहोस् त, आयात गरेर निर्यात गर्ने यो चेन।
आयात गर्ने ठाउँबाटै हामी निर्यात गर्न सक्छौँ। त्यसका लागि चाहिँ हामीले पावर ट्रेड कम्पनी पनि बनाइरहेका छौँ, विद्युत व्यापारका लागि ती एक्सर्साइजहरू सुरु भइसकेका छन्। अनि त्यसले गर्दाखेरि चाहिँ यो विद्युत निर्यातको लागि पनि हो भनेर बुझ्नु सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
तर आजको दिनमा त हामी प्रत्येक नेपालीले 132 युनिट कन्ज्युम गर्छ होइन, पर क्यापिटा कन्जम्सन 132 युनिट मात्रै छ। भारतको कुरा गर्नुहुन्छ भने 600 युनिट छ त्यहाँ, प्रत्येक इन्डिभिजुअलले 600 युनिट खर्च गर्छ, खपत गर्छ भनौँ न। 132को लागि पनि यो मारामार छ, दैनिक 11 घन्टा लोड सेडिङ, त्यो पनि घटेर अहिले 18 घन्टासम्म पुगेको थियो। हामी बिजुली बेच्न सक्छौँ त्यो कल्पना गर्न पनि अलिकति डर लाग्छ।
होइन, हामीसँग निर्माणाधीन नै 2200-2300 मेगावाटका जेनेरेसन लाइसेन्स लिएर निर्माण भइरहेका आयोजनाहरू छन्। 2500-2600 मेगावाटको पिपिए भइसकेको अवस्था छ। यी सबै आयोजनाहरू निर्माण भइसक्दाखेरि हाम्रो डिमान्ड बढिसकेको हुँदैन। यहाँले भने जस्तो 132 युनिटमै हामी सधैँभरि बसिराख्ने होइन, 140 युनिटमा मात्रै सधैँभरि बसिराख्ने होइन, यसलाई त 1000 युनिटसम्म बनाउनु पुर्याउनुपर्छ भन्ने छ हाम्रो लक्ष्य।
देशले दिन सक्यो भने
तर त्यो 1000 युनिटसम्म कन्ज्युम गर्न सक्ने क्यापासिटी नहुन्जेलसम्म हामीसँग बढी भएको बिजुली त बेच्नुको विकल्प छैन नै।
अब तपाईँले भन्नुभयो नि 2400 मेगावाटका आयोजनाहरू निर्माणाधीन छन् भनेर, तिनको प्रगति कस्तो छ, कति काम भएको छ, तिनलाई आफ्नो लक्ष्य समात्नको लागि केले रोकिरहेछ, कार्यान्वयन पक्षतिर पनि जाउन के के भइरहेछ?
समस्या हाम्रो कार्यान्वयनमै हो, कार्यान्वयन पक्षमै समस्या हो। निर्माणमा नभएका प्रोजेक्ट पनि होइनन्, हामीसँग कुनै आयोजना अगाडि नबढाएको अवस्था पनि होइन, तर ती आयोजनाहरू चाहिँ कार्यान्वयनमा चाहिँ द्रुत गतिले जान सकेनन्, अन्तर निकाय समन्वय भएन, ढिला सुस्ती भयो भन्ने चिजहरू धेरैभन्दा धेरै समस्याहरू जे जति छन् हामीले यो अहिलेको कार्ययोजनामा चाहिँ उजागर गरेका छौँ र यसले मलाई लाग्छ सबैको ध्यान खिचेको छ। वन मन्त्रालय होस्, वातावरण मन्त्रालय होस्, ऊर्जा मन्त्रालय आफैमा छँदैछ, अरू निकायहरू जुन सम्बन्धित निकायहरूमा पनि यो ऊर्जाका आयोजनाहरू चाहिँ किन रोकिराखे अथवा किन अगाडि बढ्न सकेनन् भन्ने कुराको अनुभूति होस् भनेर चाहिँ हामीले यो कार्ययोजनामा चाहिँ सबै समस्याहरूलाई चाहिँ आइडेन्टिफाई गरेका छौँ।
कागजमा राम्रा राम्रा कार्ययोजना भए पनि तिनको कार्यान्वयन अत्यन्तै सुस्त होइन, कतिपय त आयोजनाहरू कागजमै मात्र पनि सीमित हुने अवस्था, यस्तो किन हुन्छ? तपाईँलाई के लाग्छ? त्यहाँ चरम राजनीति हुन्छ वा के हो? जस्तै सङ्कटकाल निवारण कार्ययोजना छ, सरकारले ऊर्जा अभावलाई सम्बोधन गर्नका लागि भनेर लिएर आयो, त्यसमा प्राथमिकता केलाई दिएको छ भन्दा अन्तर मन्त्रालय समन्वय हुन पर्यो, मन्त्रालय मन्त्रालय विभागहरू बीचको समन्वय हुनु पर्यो भनेर यस्ता खालका विषयमा हामी बहस गर्छौँ, प्राथमिकता दिन्छौँ भने हामी कसरी काम गर्छौँ, कुन माइन्डसेट हाम्रो छ भनेर तपाईँ हामीसँगै सजिलै अनुमान लगाउन सक्छौँ। यो त हामी ऊर्जा भन्ने विषय हरेक मन्त्रालयको, हरेक नेपालीको चासो, गौरवको विषय हो नि। यस्ता मन्त्रालय यस्ता कुराहरूमा पनि समन्वयको अभाव भयो भनेर आजको दिनसम्म बहस गर्छौँ भने ती तपाईँले भन्नुभएको 2400 मेगावाटका आयोजनाहरूले गति पहिल्याउनेमा कति आशा राख्ने?
होइन, हामी आशावादी हुनैपर्छ, त्यसको विकल्प फेरि पनि छैन। किनभने अहिलेसम्म भइरहेको संविधान
हामीसँग पैसा छ, पुँजीको अभाव छैन, सम्भाव्यता छ, मन्त्रालय मन्त्रालयको समन्वय छैन भनेर आजका दिनसम्म भनिरहन्छौँ। यो किन यस्तो अवस्था किन आउँछ?
यो यस्तो हो, स्थायित्वको कुरा हुन्छ, राजनैतिक स्थायित्वदेखि लिएर सबै कुराको स्थायित्व भइसकेपछि बल्ल सिस्टमले काम गर्न थाल्छ। हरेक चिजमा चाहिँ केही चिजहरू गर्न हामी खोज्यौँ, त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा जान दिएनौँ, फेरि नयाँ चिजहरू ल्याइराख्यौँ भने सधैँभरि यस्तो रहिरहन्छ नै।
राजनीतिक अस्थिरताका कारण यो भइरहेछ होइन?
राजनैतिक अस्थिरता पनि एउटा कारण हो।
अरू
अरू चिज चाहिँ अनि स्थानीय तवरमा पनि यसको महत्त्व हामीले बुझाउँदै जाने क्रममै छौँ होइन। अनि यी आयोजनाहरू बनिसकेपछि यो सबैलाई फाइदा हो भन्ने कुराहरू स्थानीय तहमा पनि बुझाउन सक्नुपर्ने हुन्छ। किनभने आयोजना बनाएपछि आयोजना बनाउनेले मात्रै फाइदा लियो, राज्यले मात्रै लियो, हामीले पाएनौँ भन्ने कुराको लागि पनि त्यसको पनि एसुरेन्स हामीले गरिदिन सक्नुपर्छ। त्यो चिज नभएर पनि स्थानीय रूपमा कहीँ कतै केही अवरोधहरू भएर आयोजनाहरू अगाडि बढ्न नसकेको अवस्था पनि छ। त्यो पनि एउटा कारण हो, राजनीतिक मात्रै पनि होइन, त्यो पनि कारण हो। र त्यसपछि संस्थागत संरचनाहरू, कानुनी प्रावधानहरू, प्रशासनिक र नीतिगत सुधारहरू पनि आवश्यक छ भन्ने हामीले औँलाएका छौँ। र ती चिजहरू अहिले कार्ययोजना मार्फत हामीले ल्याएका छौँ र यो कार्यान्वयनमा लैजानुपर्छ भनेर हामीले चाहिँ प्रस्ताव गरेका छौँ ऊर्जा मन्त्रालयबाट।
यो त तपाईँहरूले फुकाइदिनु पर्यो नि होइन? अब जस्तो अस्थिर राजनीति, स्थानीय तहमा पनि आयोजनाहरूको महत्त्व बुझाउन नसक्नुका कारणले गर्दा पनि आयोजना कार्यान्वयनमा कठिनाई भइरहेको छ भनेर भनिरहनु भएको छ। अरू कारणहरू के देख्नुहुन्छ? जस्तो ट्रान्समिसन लाइन विस्तार गर्न पनि बडो चुनौतीपूर्ण देखिएको छ हामी कहाँ होइन? ठुला ठुला आयोजना निर्माण गर्न भएर सजिलो होला, तर ट्रान्समिसन लाइनका लागि वर्षौँसम्म लाइन नबने पनि देखिएको छ। ट्रान्समिसन लाइन किन यति धेरै चुनौतीपूर्ण बनेको हामी कहाँ विस्तारको कुरा?
होइन, ट्रान्समिसन लाइन आफैमा चुनौतीपूर्ण किन छ भने अब यसले चाहिँ वन क्षेत्र अथवा निजी जग्गाबाट यसको प्रसारण लाइनहरू लैजानुपर्ने हुन्छ। वन क्षेत्रबाट लाँदाखेरि, वनबाट लाँदाखेरि सकेसम्म हाम्रो उद्देश्य चाहिँ के हुन्छ भने प्रसारण लाइन बनाउनुपर्छ भन्ने हो। तर वन मन्त्रालयको त उद्देश्य के हो भने वन जोगाउने हो नि त, वन जोगाउने हो, वनको क्षेत्र झन् बढाउने हो।
वन जोगाउनु पर्यो।
अझै वन मन्त्रालयको आफ्नो म्यान्डेटबाट हेर्दाखेरि त त्यहाँ चाहिँ वन जोगाउनेका लागि भए गरेका कामहरूलाई फेरि अन्यथा मान्न पनि मिलेन। ऊर्जा मन्त्रालयले ऊर्जाका आयोजनाहरू अगाडि बढाउनेमा जति प्रायोरिटी हो, वनको पनि त्यही हो, वातावरणको पनि त्यही त्यही हुन्छ। तर यी सबै चिजहरूलाई चाहिँ केन्द्र स्तरबाटै समन्वय गराएर समन्वयात्मक ढङ्गले चाहिँ अगाडि नबढाइकन यसको अगाडि बढाउन गाह्रो हुन्छ भन्ने कुरा रियलाइज अहिले भएको छ। त्यो आधारमा पनि यो कार्ययोजनाले त्यसमा फोकस गरेको छ कि यसलाई सहजीकरण गर्नलाई चाहिँ विभिन्न निकायका मान्छेहरू एकै ठाउँ बसेर चाहिँ कसरी यसको गाँठो पुगाउन सकिन्छ भन्ने हिसाबमा पनि विभिन्न समन्वय समितिहरू जिल्लामा पनि त्यस्तै समन्वय समिति केन्द्रमा र अझै अब सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा चाहिँ केन्द्रीय समिति बनाएर जानुपर्छ भन्ने खालको यसले अवधारणा ल्याएको छ। यदि यो अवधारणा अनुसार काम हुन सक्यो भने चाहिँ मलाई लाग्छ ती अवरोधहरू हट्छन् र छिटो काम अगाडि बढ्छ अब चाहिँ भन्ने मैले देख्छु।
मुआब्जा विवाद कतिको समस्या छ आजको दिनमा?
मुआब्जा विवाद आफैमा समस्या छ नै, किनभने त्यसका लागि पनि राजनीतिक दलदेखि लिएर सबैले यसमा सहयोग गरिदिनुपर्छ। मुआब्जा उचित मुआब्जा पाउनुपर्छ, त्यसमा विकल्प छैन। तर उचित मुआब्जाको बहानामा चाहिँ अवरोधैसम्म पुग्ने हिसाबले जानु हुँदैन भन्नेमा सबैले चनाखो भएर लाग्नुपर्छ जस्तो लाग्छ।
अब अहिले निर्माणाधीन त्यही अघि 2400 मेगावाटकै कुरा गरौँ न, यी आयोजनाहरूमा तपाईँ हामीले अहिले भर्खरै डिस्कस गरेका जस्तो समस्याहरू देखिएको छ वा कार्ययोजना बनाएको छ, त्यो कार्ययोजनाले पनि एड्रेस गर्छ ती समस्या?
होइन, समस्या छन् नै, जस्तै समस्या छन्, अब सधैँभरि त नहोला।
आजको दिनमा के छ त सतहमा समस्या?
भूकम्प अब आजकै दिनमा चाहिँ निर्माणमा गइरहेका आयोजनाहरू पनि कतिपय आयोजनाहरू ठप्पै छन्, जस्तै भूकम्पको कारणले अगाडि बढेको छैन।
तामाकोसी होइन,
हाम्रो यो इन्धन अभावले गर्दाखेरि आपूर्ति सामग्रीहरू हामीले आपूर्ति गर्न नसक्नाले समस्या छ।
तर त्यो त अहिले क्रमशः न्यूनीकरण भइरहेछ नि होइन?
त्यो क्रमशः घट्दैछ, तर त्यसको कारणले लामो समयसम्म चाहिँ आयोजनाहरू मोबिलाइज हुन सकेनन्। त्यसको असर त परिसक्यो नै, किनभने त्यति समय त फेरि ती आयोजनाहरू पछाडि धकेलिसकेका छन्। अनि गर्दाखेरि हामीसँग आफैले सिर्जना गरेका समस्या पनि छन् र अरू प्रकृतिदेखि लिएर अरूको उसबाट पनि आएका समस्याहरू हामीले थप्दै त्यसको पनि फेस गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट मात्रै कमी कमजोरी भयो भन्ने मात्रै होइन कि हामीलाई अरू उसबाट पनि बाह्य उसमा पनि सहयोग सपोर्ट छैन भन्ने हो।
अब आजको दिनमा हामी 11-11 घन्टाको लोड सेडिङ खेप्न बाध्य हुनुमा चाहिँ कागजी कार्ययोजनाहरू कार्यान्वयनमा जाँदा सुस्त, त्यतै हराउने र अनेकौँ झमेलामा फँसेका कारणले गर्दा हामीले 11 घन्टाको लोड सेडिङ बेहोर्नु पर्या हो।
एउटा कारण चाहिँ अब ती कार्ययोजनाहरू नीतिहरू कार्यान्वयनमा जान नसक्नाले समस्या बेहोरेको सही कुरा हो।
यो कार्यान्वयन गराउने जिम्मा चाहिँ कसको, तपाईँहरूको होइन?
होइन, सरकारको हो। सरकार भनेको एउटा अङ्ग मात्रै छैन। सरकारमा चाहिँ हामी ऊर्जा मन्त्रालय मेन यसको मियोका रूपमा छौँ, तर मियो हुँदाहुँदै पनि समन्वयको अभावले, किनभने अन्तर्निकाय समन्वयको कुराहरू हुन्छन्, कतिपय चिजहरू प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाटै सिधै गरिदिनुपर्ने कुराहरू पनि हुन्छन्। ऊर्जा मन्त्रालय आफैले मात्रै निर्णय गरेर हुँदैन। ऊर्जा मन्त्रालयले ऊर्जाको विकासको लागि एउटा निर्णय गरिराख्ने अनि अरू निकायहरूले आफ्नो हिसाबले मात्रै निर्णय गर्दै जाने हो भने त यो कहिल्यै हामी कन्क्लुजनमा पुग्न सक्दैनौँ नि।
तर आजको दिनमा त
समस्या
ऊर्जालाई हरेक सरकारले प्राथमिकतामा राखेको जस्तो महसुस हुन्छ हामीलाई बाहिरबाट हेर्दाखेरि, भाषणमै पनि ऊर्जालाई निकै महत्त्व दिइएको हुन्छ, तर पनि फेरि यस्तै समन्वयको अभावको कुरा किन आउँछ?
होइन, ऊर्जा मन्त्रालयलाई महत्त्व नदिएको भन्ने होइन, महत्त्व दिएको छ, तर व्यवहार र मैले अघि भने कार्यान्वयन पक्ष मात्रै यसको फितलो हो। कार्यान्वयनमा मात्रै हामी महत्त्व त्यही नै हो।
महत्त्वपूर्ण फेरि त्यही नै हो नि होइन?
अनि इन्डिभिजुअल्ली कसैलाई सोध्नुभयो भने पनि ऊर्जाको विकास गर्नुपर्छ, यो विकास नगरिकन यसको अरू विकल्प छँदै छैन भन्ने कुरामा सबैजना सहमत छन्। तर त्यो काम काट्नको लागि चाहिँ यसको विकास साँच्चै नै गर्नको लागि समन्वय भएर काम अगाडि बढेको अवस्था चाहिँ छैन। कार्यान्वयनको पाटोमा कमजोरी छ।
किन अरू मन्त्रालयहरूले समन्वय गर्न सक्दैनन् त? समन्वय किन भइरहेको छैन?
समन्वय यस्तो छ, समन्वय अब भइरहेको छ तर ढिलो भएको छ, त्यसलाई छिटो गराउन मात्रै पर्यो हो। समन्वय नै नभएको भए अहिलेसम्म जति आयोजनाहरू बने के ती अब आउँदैन थिएन।
चुस्तता छैन होइन?
चुस्तता छैन, त्यो हाम्रो ऊर्जामा मात्रै होइन, अरू सिस्टममा पनि अरू अरू आयोजनाहरूमा पनि त्यो लागू भएको होला। तर
तर ऊर्जामा त हामीलाई त्यो चुस्तता चाहियो नि त, किन भन्दा दैनिक 11 घन्टाको लोड सेडिङ खपिरहेछौँ र हरेक सरकारले भनिरहेछ कि ऊर्जालाई प्राथमिकता दिनु पर्यो होइन? हामीसँग माग बढ्दो छ, सम्भाव्यता छ, तर हामी आफ्नो चुस्तता दिन नसकेका कारणले गर्दा 11 घन्टे लोड सेडिङमा छौँ।
होइन, त्यसमा म सहमतै भएँ, किनभने त्यो कार्यान्वयनमा
पुँजीको अभावले गर्दा हामी आयोजना बनाउन नसकेको भए हामीले अलिकति चित्त बुझाउने बाटो हुन्थ्यो होला। हामी कहाँ पुँजी छैन, विदेशी लगानी ल्याउनु पर्यो, विदेशी लगानीका लागि लामो प्रोसेस छ, देश स्थिरतातर्फ उन्मुख हुनु पर्यो भन्ने खालका कुराहरू त विगतमा सुनिन्थ्यो, तर त्यो पनि होइन रहेछ नि त। एउटा कुनै आयोजनाले 2 अर्ब माग्दा जनताले 45 अर्ब जुटाइदिन्छन् भने पुँजीको पनि अभाव भएन, कार्ययोजनाहरू पनि राम्रा छन्, मात्रै सरकारी चुस्तता बेलैमा प्रदर्शन हुन नसक्दा हामीले यति डरलाग्दो लोडसेडिङ खेप्नुपर्ने त यो त निकै लज्जास्पद कुरा भयो नि।
त्यही कुरालाई एड्रेस गर्नलाई नै हामीले यो 99 बुँदे कार्ययोजना ल्याएका छौँ। हामीले समस्या चाहिँ समस्या मात्रै छ भनेर बोलेका छैनौँ, समस्या के छ भनेर नै त्यसमा चाहिँ उल्लेख गरेका छौँ र त्यसको समाधान कसरी गर्ने, कार्यविधि बनाएर हो कि कानुन बनाएर हो कि कसरी हामी चाहिँ अगाडि बढ्ने भन्ने चिजहरू पनि त्यसमा उल्लेख भएको छ। मलाई लाग्छ यो चाहिँ पुरा रूपमा कार्यान्वयनमा गइसक्दाखेरि तपाईँले सोधेको प्रश्न पुनः सोध्न नपर्ला। यो कार्यान्वयनमा गयो भने फेरि पनि होइन यो कार्यान्वयनमा गएन, अब यो पनि केही समयसम्मका लागि मात्रै भयो, फेरि यसको सट्टा फेरि अरूको अध्ययनमा र उसमा मात्रै हामी अल्मलिराख्यौँ भने त त्यस्तो होला पनि। तर मलाई आशा छ यो कार्ययोजना निकै मेहनतका साथ तयार गरिएको छ र यो कार्ययोजनाले समस्या कहाँ छ भन्ने कुरा पनि एड्रेस गरेको छ, समन्वय कहाँ कहाँ नभएको कारणले अगाडि नबढेको भन्ने पनि छ, सहजीकरण केमा गर्नुपर्छ भन्ने पनि छ, दण्ड सजायदेखि लिएर समन्वय गर्ने कुराहरूको नगर्नेहरूका लागि पनि विद्युत चोरीको लागि सार्वजनिक मुद्दा लगाउन सकिने व्यवस्था पनि यसमा गर्ने भनिएको छ।
दण्ड सजायको पनि व्यवस्था गरेको छ समन्वय नगर्ने, सहजीकरण नगर्नेहरूका लागि।
कानुनी सुधारहरू के के गर्नुपर्छ भनेर पनि यसमा उल्लेख भएको छ। मलाई लाग्छ यी यति समस्याहरू हामीले जति पोइन्ट आउट गरेका छौँ यी सबै समस्याहरूलाई चाहिँ एड्रेस गर्न सक्यौँ भने
अब वर्षैभरि हामी सधैँ के गर्नुपर्छ, के हुनुपर्थ्यो, समस्या के हो भनेर मात्रै आकलन गरेर बस्ने दिन नआउला होइन। कार्यान्वयनको तहमा हामी चुस्तता प्रदर्शन गर्दै अगाडि बढौँला।
होइन, हामीले पहिला चाहिँ के भन्यो भने समस्या चाहिँ के छ त्यो चाहिँ पोइन्ट आउट नगर्ने, अनि समस्या के हो त्यो पनि अब समाधानको उपाय के हो त्यो पनि नखोज्ने, तर गर्नुपर्छ मात्रै भन्ने, कन्क्लुजन मात्रै भन्ने, तर त्यसको चाहिँ सुरुको समस्या पत्ता लगाउने र त्यसको निराकरणका लागि के गर्नुपर्छ भन्ने चिजहरूको होमवर्क बेगर नै हामीले चाहिँ धेरै बढी एम्बिसियस भएर हामीले विकास विकास मात्रै भन्यौँ कि। तर यो पटक चाहिँ हामीले चाहिँ समस्या यी हुन् है, यी समस्याहरू निराकरण नगरिकन यो ऊर्जा सङ्कट निराकरण हुँदै हुँदैन भन्ने लाइनमा चाहिँ हामीले चाहिँ रुटदेखि नै चाहिँ यसको पहिचान गरेर
तर तपाईँले रुटदेखि समस्या पहिचान भइरहेको छ भनेर बताइरहँदा पनि निर्माणाधीन आयोजनामा तपाईँ हामीले अघि डिस्कस गरे जस्तै समस्याहरू त सतहमै छन् नि। फेरि
होइन, ती समस्याहरूलाई पनि हामीले के भनेका छौँ भने ती समस्याहरू ऊर्जा मन्त्रालय एक्लैले समाधान गर्न सक्दैन, त्यसमा चाहिँ स्थानीयको सहयोग चाहियो, सब अन्तर्मन्त्रालय होइन सबैको सहयोग चाहियो नै, त्यो सहयोग चाहियो, त्यसको कोअर्डिनेसन चाहिँ सरकारले गरिदिनु पर्यो।
अन्तर मन्त्रालय स्थानीयको सहयोग चाहियो।
सरकार भन्नाले मैले ऊर्जा मन्त्रालय मात्रै एक्लै सबै गर्न सक्छ भनेको होइन कि सरकारले यसमा चाहिँ समन्वय गरेर मात्रै सम्भव छ भन्ने कुरा
अर्को एउटा समस्या पनि देखिएको छ नि, जस्तो विद्युत सुहावट, त्यो भोल्युम पनि 25-26% छ होइन।
हो।
के छ त्यसलाई न्यूनीकरण गर्नेतर्फ तपाईँहरूले कुनै योजना ल्याउनु भएको छ कि छैन? 25-26% विद्युत चुहावट भनेको आफैमा त्यो कत्रो भोल्युम हो, त्यसबारेमा पनि बताउनुहोस् न।
होइन, त्यो ठुलै भोल्युम हो, किनभने 25% भनेको त एक चौथाइ विद्युत हाम्रो चुहावटमै गएको छ, त्यसमा प्राविधिक र प्रशासनिक दुइटै खालको छ होइन।
त्यही त, त्यसले पनि लोड सेडिङ कम हुन्थ्यो होला।
अनि त्यो चिज चाहिँ कस्तो हो भने अहिलेको हाम्रो सिस्टमको कारणले त्यो भइरहेछ। जस्तै विद्युतीकरणको माग चाहिँ हामीले बढाइरहेका छौँ होइन, त्यसलाई चाहिँ अलिकति बलियो रूपमा चाहिँ अलिकति चुहावट नहुने गरी गर्नलाई चाहिँ त्यो डिस्ट्रिब्युसन सिस्टम नै परिवर्तन गर्नुपर्ने हुन्छ कतिपय ठाउँहरूमा, त्यो फेरि अर्को आयोजना हुनसक्छ।
अहिले हाम्रो नाङ्गो तारहरूबाट हुकिङ गरेको कारणले गर्दा चुहावट हुन्छ
अहिले हुकिङ गरेर लैरहेको छ, त्यसलाई चाहिँ अन्डरग्राउन्ड गर्ने अथवा त्यो हुकिङ गर्न नमिल्ने बनाउने ती चिजहरू अथवा स्मार्ट मिटरिङको कन्सेप्ट ल्याउने कुराहरू, चुहावट कम गर्ने थुप्रै उपायहरू हुँदाहुँदै पनि ती खर्चिला पनि छन् फेरि आफैमा। अनि त्यो खर्चले अरू नयाँ आयोजना, नयाँ विद्युतीकरण, नयाँतिर हाम्रो ध्यान बढी गएको छ।
भनेपछि विद्युत चुहावट रोक्नका लागि अर्को एउटा आयोजना चाहियो। त्यो आयोजना बनाउने पक्षमा हामी छैनौँ, किन भन्दा हामी उत्पादन गर्नेतर्फै अहिले फोकस छौँ।
उत्पादन र हाम्रो प्रसारणमा हामीले बढी फोकस गरिरहेका छौँ। यो निर्माणमा भइरहेका आयोजनाहरूको उत्पादन छिटो गरेर अनि प्रसारण लाइन भयो भने 25% चुहावट भए पनि 75% विद्युत त आयो नि त भन्ने हिसाबमा छ।
तर चुहावट त रोक्नु पर्यो नि त,
तर चुहावट रोक्नेका लागि मात्रै सम्पूर्ण ध्यान केन्द्रित गरेर मात्रै पनि हामीलाई सम्भव देखिएको छैन।
त्यो होइन। सरकारको ध्यान, तपाईँहरूको ध्यान चुहावट हुनु हुँदैन भन्नेतर्फ पनि जानु पर्यो नि।
चुहावट होइन, त्यसमा चाहिँ सामान्य काम भएको छ।
25% हेर्नुहोस् त
अब सबै चिज छोडेर होइन, त्यसका लागि चाहिँ चुहावट नियन्त्रणको लागि यो चोरीको लागि यो विद्युत चोरी चाहिँ लाई कडाइ गर्ने कुराहरू यो कार्ययोजनामा हामीले ल्याएका छौँ।
के के गर्नु भएको छ।
यसको अलिकति सजाय, दण्ड सजायको विषयवस्तुहरू यसमा हामीले ल्याएका छौँ, त्यसले केही कम गर्न सक्छ। र अरू चिजहरूमा चाहिँ प्राविधिक चुहावटहरू कम गर्नका लागि चाहिँ उपयोग गर्नुपर्ने कन्डक्टरहरू अरू अहिलेका नयाँ आयोजनाहरूमा चाहिँ त्यो व्यवस्था हामीले गर्दै गएका छौँ। पुरानामा सुधार गर्दै जाने कुराहरू क्रमिक रूपमा हुँदै जान्छ, नयाँमा चाहिँ हामीले त्यो चनाखो भएका छौँ।
हवस्, समयका लागि धन्यवाद।
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो ऊर्जा मन्त्रालयका सहप्रवक्ता गोकर्ण पन्त। ऊर्जामा सरकारले केलाई प्राथमिकता दिइरहेको छ, निर्माणाधीन आयोजनाहरू कुन रूपमा अगाडि बढिरहेको छ, निर्माणाधीन आयोजनाले लक्ष्य भेट्टाउनका लागि केले रोकिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। धन्यवाद।